लिएर आइयो भर्खर हो। र
सर, यो 18औँ लोकसभा चुनावको दार्जिलिङ संसदीय क्षेत्रलाई लिएर आज बिहान 7 बजेदेखि बेलुकी 6 बजेसम्म मतदान सुरु भयो, के भन्न चाहनुहुन्छ?
यो मतदान सबभन्दा खुसी कुरो मलाई के लाग्यो भन्दाखेरि यहाँ शान्त वातावरणमा सबैजना मिलमिलापमा भोट दिँदैछ। अनि योभन्दा अगाडि हाम्रा राजेश जोशीले पनि मलाई लिएको थियो भोटमा के अरे के कस्तो भनेर। यस कारणले गर्दाखेरि यो जुन चाहिँ वातावरण छ, यो वातावरणले मलाई एकदमै राम्रो लाग्यो। यो लडाइँ हाम्रो जनता र नेताको होइन, यो लडाइँ सरकारहरूको नेता सरकारहरूको सँग हाम्रो लडाइँ हो, जग्गा र जातिको लागि। यस कारणले गर्दा फेरि पनि म भन्छु, हाम्रो जन्मभूमि जग्गा र जातिको लागि सबैजनाले युद्ध नगरिकन, मन तितो अमिलो नगरिकन एउटा सबैजना मिलेर शान्तिपूर्ण वातावरणमा भोट दिने कोसिस गर्नु भन्ने म अपिल गर्छु। अनि यो जुन चाहिँ हाम्रो पक्षबाट बोल्नु हो भने यो जुन चाहिँ भनाइ छ, यो भनाइ चाहिँ के हो भनेर भन्दाखेरि यो उठ एउटा खरसाङको एउटा मान्छेले मलाई भनेको थियो कि उठ्नु पनि आँट हुनुपर्छ। आँट गरेर नै म उठेको। कसको लागि भनेर भन्दाखेरि यहाँकै मातृभूमि जन्मभूमिको जति पनि बासिन्दाहरू छ उनीहरूको लागि। किन उठेको भनेर भन्दाखेरि बङ्गालको दासत्वबाट छुट्टिनको लागि। अनि यो जुन चाहिँ कुराहरू छ बङ्गालको दासत्वबाट छुट्टिनको लागि उठेको हो भने यो कुराहरू जुन चाहिँ छ, यो कुराहरू चाहिँ के हुन् त भनेर भन्दाखेरि यो सत्यमा र तथ्यमा आधारित कुराहरू हुन्। यसै कारणले गर्दाखेरि म भन्छु अन्तमा, ढिलो भयो भने छिटो भयो भने सत्यमेव जयते
सर, यो अन्तिम क्वेसन नि।
हुन्छ, त्यो निकै कठिनै हुन्छ। उदाहरणको लागि ल्यायो भने रामायणमा पनि सत्यको लागि भगवान् श्रीराम आफैले पनि 12, 13, 14 वर्ष वनवास गर्न गएको थियो भने यो यहाँ आज महाभारतमा पनि वनवास त्यस्तै प्रकारले गयो। त्यो के को लागि? सत्य उजागर गर्नको लागि। ठिक त्यही प्रकारले बीजेपीले पनि 1925बाट स्टार्ट गरेको आरएसएस कति वर्ष बादमा हम दो हमारा दो भएर आज आइपुगेको छ भने यो के हो त? सत्य उजागर गर्नुलाई बहुत साह्रो पर्छ। जुन चाहिँ कुरा असत्यमा छ भुलुक्क उम्लिन्छ, सत्य परालको आगो जस्तो हुन्छ। यस कारणले गर्दाखेरि सत्य बोल्नु सजिलो, तर सत्यलाई लिएर हिँड्नु निकै साह्रो। र अन्त्यमा सत्यमेव जयते, ढिलो छिटो होस् सत्यमेव जयते, यसरी जितिन्छ।
यो हो SG news.